पनि सकिन्छ। भगवानले मोक्ष अवश्य दिनुहुन्छ। अर्को जन्म कसैलाई हुन सक्ला नभएदेखि यसै जन्ममा पनि मोक्ष हुन सक्छ। विलम्ब छ भनेदेखि भगवानले यहीँ नै कहीँ राख्नुहुन्छ। त्यस्तो घटना यहीँ धनगढीमा पनि घटेको छ। यही त्यसैको लागि सारा व्यवहार समाचार गरेको, त्यो पनि कति पनि नहुने उहाँले भन्नुहुन्छ आनन्दसँग। एउटी अडी धनगढीमा एउटी अमला थिइन्, उनको शरीर छुट्यो, बडा भक्ति नै थिइन्। भाइ भाइहरूसँग बोल्न सुरु गरिन्। सबैले भने तपाईँको मुक्ति किन भएको छैन भने अब चाँडै नै जान्छु म मुक्ति, म आफ्नो बुढोमा आसक्त भएँ त्यति बेला, अब म त्यसमा जान्छु। कहाँ हुनुहुन्छ? तुलसी मठमा बस्छु, मलाई भोक तिर्खा निद्रा केही पनि छैन। गएर मन्दिर गएर तिमीहरू सबैजना वैष्णव हो भनेर परिवारजन सबैले भन्यो। मेरो नाम अर्चना गरिदिनु पनि भन्यो। त्यो घटना धनगढीमा पनि घटेको छ। त्यस हुनाले निश्चिन्त भएर बस्नुपर्छ। भगवान्ले अवश्य मोक्ष दिनुहुन्छ भनेर निश्चिन्त भयो भने हुन सक्दछ। कति कतिले हामीलाई आक्षेप गरेका छन्, यो वैष्णव धर्म भनेको रामानुजले चलाएको त्यो पनि 1000 वर्ष भयो। हामीले त्यसको उत्तर दिन जान्नुपर्छ, त्यो पनि सिक्नुपर्दछ। प्रथम हो नन्त रूपस्थ, द्वितीय हो लक्ष्मणस्तथा, तृतीय हो बलरामस्थ, कलौ रामानुज मुनि भनेर पनि भनिएको छ। रामानुज उस समयमा पनि शङ्कराचार्यको जन्म भएको थियो। शास्त्रार्थ भयो, शिव परतत्त्वमा र नारायण परतत्त्वमा। शङ्कराचार्यले भनेको शिव नै परतत्त्व, नारायण नै परतत्त्व हुनुहुन्छ, उहाँले नै अवतार लिनुभयो नि त, खै त अरू।
यतिराज विंशति खै।
त्यसपछि शङ्कराचार्य परास्त हुनुभयो र उहाँको गेरुवा वस्त्रहरू सबै रामानुज सेवे भने पनि सम्झ। वास्तविक मानिसहरूलाई त्यो थाहै छैन। पद्मपुराण हेर्नु त शिवजी अनिवार्य वैष्णव हुनुपर्छ भनेर भन्नुभएको छ। शिवजी वैष्णव हुनुहुन्छ भनेर भनिएको छ। निर्णय सिन्धु भन्ने एउटा पुस्तक छ कि छैन? जन्म मृत्यु सबै त्यसैमा हेर्दछन् के गर्नुपर्छ भनेर। त्यहाँ पनि अग्निहोत्रम यथा नित्यम वेदस्याध्ययनं तथा ब्राह्मणस्य तथैव वेदम तप्त मुद्रादि धारणम।
यतिराज विंशति नछापेको।
अग्निहोत्र कर्म हवन गर्नु, वेदाध्ययन गर्नु जसो ब्राह्मणको कर्तव्य हो। तप्त मुद्रा वैष्णव नभए पनि धारण गर्नै पर्छ भनेर त्यहाँ पनि लेखेको छ। त्यो वचन पद्मपुराणमा पनि छ। त मानिसहरूलाई त्यो होसै छैन, ज्ञानै छैन, कुनै पुराण हेर्नु पनि छँदै छैन। टीका लगाउनेको सम्बन्धमा पनि शिवजीले भन्नुभएको छ, ब्राह्मणले ऊर्ध्व पुण्य नै लगाउनुपर्छ। देवी भागवतमा पनि त्यही भनेको छ, शिखो पवित्र धारम ऊर्ध्व पुण्यम दिँदैन छ बिना कृतासे विफला क्रिया सर्व महामने। ब्राह्मणले जनै टुपी अनिवार्य राखे झैँ ऊर्ध्व पुण्य नै लगाउनुपर्छ। त्यो नलगाइकन गरेको त्यो ब्राह्मणले गरेको कर्म सबै निष्फल। पद्मपुराणको वचन पनि त्यहाँ दिएको छ सबै देवी भागवतमा। त्यस हुनाले चाहे जो कुछ हुन्छ ऊर्ध्वपुण्य लगाउनै पर्ने, तब त शङ्ख चक्र आदि पनि लिनै पर्ने ब्राह्मणले अनिवार्य भनेर निर्णय सिन्धु पनि लेखेको छ। त्यो वचन पद्मपुराणमा पनि छ। निर्णय सिन्धु सबैले मानेका छन्। खै त निन्दा गरेका हुन्छ, डाम्मेका हुँदै ये भन् ऊ भन् भनेर निन्दा गरिरहेका हुन्छन्। शिवजी वैष्णव हुनुहुन्छ, पार्वती वैष्णव हुनुहुन्छ, उहाँहरूको पनि त निन्दा भयो भने शिवजीका भक्तहरूले यदि डामेका सामेका भनेर भन्छन्, यो तीन धर्के र त्रिशूले भनेको छ। श्रीकृष्ण आउँछ चार्य शुद्ध भवति नान्यता सूर्यतर्फ फर्केर भगवानको नाम लिनु भनेर भन्नुहुन्छ। त्यसैले जानी जानी कसैलाई गाली पनि नगर्ने, पाप कर्म नगर्ने, पुण्य कर्म गरेको छ मैले गरेको छु। भगवान्ले गीतामा पनि स्वयं आदेश गर्नुभएको छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्नुभएको छ। मुक्ति अरूबाट हुँदैन भनेर भगवान्ले गीतामा पनि आज्ञा गर्नुभएको छ नि। आब्रह्म भुवना लोकान पुनरावर्तिनो जुन मां पेति कौन्तेय पुनर्जन्म न विद्यते। ब्रह्मा आदि जति देवताहरू छन् जुनसुकै लोकमा जाओ फेरि जन्म हुन्छ मेरो लोकमा। तद्विष्णु परम पदम सदा पश्यन् सूर्य उहाँ गएपछि फेरि जन्म हुँदैन। वेदले पनि न त पुनरावर्तते न त पुनरावर्तते भनेर भनेका छन्। अरूबाट मुक्ति हुन्छ भनेको त्यो मुक्ति कस्तो मुक्ति हो? ब्रह्मवैवर्त पुराण यान्ति शिवलोकम छ पुनरायान्ति भारतम। चाहे शिवजीको भक्ति गरे, गणेशजीको गरे पनि, देवीको गरे पनि, कसैको गरे पनि ती शिवजीको लोकमा जान्छन्। पुण्य सकेपछि पुनरायान्ति भारतम, त्यति नै हो मोक्ष भनेको। फेरि भारतमा जन्म हुन्छ। शिवजीले पनि मुक्ति प्रदाता सर्वेषां विष्णुदेव न संशय। शिवजीको वचन पनि त्यही छ, ब्रह्माजीको वचन पनि सत्यम सत्यम पुनः सत्यम ब्रह्मणा कृष्ण पुरा नारायण परो देवो नास्ति मुक्ति प्रदो नृणाम। नारायणलाई छोडेर मुक्ति दिने कोही पनि हुनुहुन्न भनेर। त्यस हुनाले मुक्ति मार्गमा लाग्नुको निमित्त पनि मिलेको 84 लाखमा घुम्दै घुम्दै आएको छ। त्यस हुनाले यो वैष्णव धर्म भनेको कुनै नयाँ धर्म कुनै रामानुज स्वामीले चलाउनु भएको होइन, विकास गर्नुभएको। श्रीमद् भागवतमा स्पष्ट छ, सबैले भागवत वाचन गर्नुहुन्छ नि।
कृतादेश प्रजा राजन कला विच्छन्ति सम्भवं कलो खलो भविष्यन्ति नारायण परायण। सत्य त्रेताकाहरूले पनि कलियुगमा जन्म लिन चाहनुहुन्छ, किन कलियुगमा नारायण परायण, नारायणमा समर्पित भएका हुनुहुन्छ। हामी पनि त्यस्तै हुन पाऊँ। त्यो ठाउँ पनि तोकिएको छ। क्वचिन क्वचिन महाराजा द्राविडेशी भूरिस ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वर प्राय भक्ता भगवती वासुदेव मलस। दक्षिण भारतमा कावेरी विरजा प्रतीची नदीहरू छन्, जस्तो जल पिउनाले पनि भगवानमा भक्ति लाग्दछ, त्यस्तै ठाउँमा हाम्रा आचार्यहरूको सबैको अवतार भएको छ।
तिम्रै ठाउँमा
वैष्णव बन्नुको निमित्त सत्य त्रेताकाले पनि हाम्रो कलियुगमा जन्म होस् भनेर चाहनुहुन्छ। त्यो सत्य त्रेतामा कोही वैष्णव हुनुहुन्थेन, आचार्य हुनुहुन्थेन, हुनुहुन्थ्यो, तर सबैलाई मौका लाग्नुहुन्थ्यो। यातायातको सुविधा हुँदैन थियो, कहाँ हुन्थ्यो कहाँ हुनुहुन्थ्यो। पद्मपुराणको भूमिखण्डको 76 अध्यायमा लेखिएको छ, नौसस्यात् मध्ये नापि वैष्णवेन महात्मना वैष्णवास कृता मर्ता ये वसन्ति महितले। नहुष राजा वैष्णव एक पनि थिएन, कसैको मृत्यु पनि हुँदैन थियो, वृद्धावस्था पनि आउँदैन थियो भनेर लेखेको छ। तर देवताहरूले अलिकति मेरो लोकमा त कोही पनि नआउने भए, त्यस्तै यमराजले पनि भन्नुभयो यहाँ त कोही पनि नआउनु भए हाम्रो त उपाधि नै अथवा पद नै खारिज हुने भयो भनेर इन्द्र महाराजलाई सुनाइसकेपछि अनि इन्द्र महाराजले गाउने बजाउनेहरू पठाएर भुल्याएर मर्नेहरू नै बनाएर छोड्यो। लघुशङ्का जाँदा गोडा पनि धोएन, त्यस्तो पनि बनायो भने खै खारिज गर्नुपर्दछ यी सबै कुराहरू। त्यसैले वैष्णव धर्म भनेको त्यो चिज हो। अहिले पनि अनेक शरीरले पनि हुन्छ, मनले पनि हुन्छ, वाणीले पनि हुन्छ। त्यस्ता कर्महरूको एउटा प्रायश्चित्त गर्ने, सबै घरमा तुलसी हुनुहुन्छ, फुल छन्, भगवान्को अर्चना गर्ने। 10 अर्चना गर्न कति बेला लाग्छ? 10,000 अर्चना गर्ने, त्यति चाहिँ गर्ने पर्दछ। पाप कर्मबाट बच्ने, कुनै वैष्णवको प्रति कुनै अपराधको वचन नबोल्ने, व्यवहार पनि नगर्ने, कसैको प्रति पनि गाली गर्ने शब्द नराख्ने, सबैलाई भगवान्को कृपा होस् भनेर सम्झिने, यही नै रहनु पर्दछ। वैकुण्ठमा गइसकेपछि पहिले पनि अर्चना आदिको थोरै वर्णन गरिसक्नु भएको छ। उहाँ उत्सव मनाउनुहुन्छ, अति खुसी हुनुहुन्छ, अहो तपाईँलाई कति आनन्द आयो, आजसम्म कहाँ हुनुहुन्थ्यो, यसरी कसरी आउनुभयो भन्ने त्यहाँ हर्ष मनाइन्छ। त्यो वैकुण्ठको उहाँ नित्यमुक्तले जो हर्ष मनाउनु भयो मुक्त भएको जीवात्माको प्रति, त्यो हर्ष हामीले यहाँ मनाएको हो।
हिजोभन्दा आज पो धेरै आयो, हिजो शनिबार भन्दा है मान्छेहरू।
तर कति कति भन्छन् कसैको मृत्यु भएको छ खुसियाली मनाउनु, जसले पाप कर्म गरेको छ, नरक जाने कर्म गरेका छन्, मुक्तिको चेष्टा गरेका छैनन्, तिनको लागि यो शोक सभा।
काउन्टर बन्द भइसक्यो।
हामीहरूको यो सभा वैकुण्ठ सभा भनेको के हो भने हर्षको सभा।
मेसेज आउँछ, मेसेज आउँछ, आउँछ।
अनेक जन्मदेखि
डिपोजिट गरेर।
प्राप्त गर्नुभयो, भगवान्को दिव्य धाम प्राप्त गर्नुभयो, जहाँ गएपछि चाहिँ पुनरावृत्ति फर्केर आउनु पर्दैन। त्यस हुनाले यो खुसियाली मनाएको हाम्रा आचार्यहरूको जीवनमा त्यस्ता घटनाहरू कति घटेका छन्। जे होस्, स्वामीजी, हाम्रो स्वामीजी हुनुहुन्थ्यो, उहाँको कृपा प्रसाद दासलाई 10-12 वर्षदेखि नै भएको हो। मुक्तिनाथ हुँदै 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 कहाँ खोप्लाङ भन्ने ठाउँ गोर्खामा पुग्नु भएछ। स्वामीजी राम मन्दिरमा देखिनुभयो। अनि उहाँको प्रवचन, बोल्ने शैली, माधुर्य सब देखेर सबै चकित हुनुभयो। यहीँ पनि भागवत सप्ताह वाचन गर्न लगाउनु भयो। त्यसपछि अरू अरू जिल्लामा पनि, जस्तो उसमा जुनेका जिल्लाहरू स्वामीजी जहाँ गए पनि त्यो 10-12 वर्ष हुँदैन स्वामीजीको पछि जुनसुकै जहाँ गए पनि, जनकपुर गए पनि, जहाँ गए पनि त्यस्तो भगवान्ले कसरी डोर्याउनु भयो। अरू अरू बालकहरूले पनि सबैले तिलौरी लाउन सुरु गरेपछि ब्रह्मचारी सबै। यस हिसाबले आज यो वैकुण्ठ महोत्सवको उत्सवमा हाम्रा आचार्यहरू, सन्त मण्डली, भक्त मण्डली, भगवान्मा अनुराग राख्ने मातृवर्गहरू सबै समुपस्थित भयो। यो वास्तविक एउटा वैकुण्ठ नै यही भनेर सम्झिनु पर्दछ। वैकुण्ठमा पनि यही आनन्द हो नि। कति कतिले यही नै भगवान्को निमित्त प्रार्थना गर्नुभएछ, बरु हजुरकै मन्दिरमा आफ्नो बाटाघाटोमा गुरु जस्तो बनाइदिए पनि मलाई भइहाल्छ नि, भगवान्को निमित्त त्यसरी।
माताजी।
जे होस्, हामीले प्रवचन गर्नु निम्ति कृपा भयो, त्यही कृपा सबैमा बनिरहनेछ। र यसरी नै जहाँ पनि वैकुण्ठ सब हुन्छ सबै ठाउँमा सबैले उपस्थित भएर अरू समाजले पनि देख्न पाउन्, वैष्णव धर्म भनेको के हो बुझ्न पाउन्। किनभने एक समय सबै पृथ्वीमा वैष्णवै वैष्णव हुनुहुन्थ्यो भने उनका पूर्वजहरू पनि सबै वैष्णव हुनुहुन्थ्यो। त्यसमा निन्दाको वचन मुखबाट कहिले ननिस्कियोस्, व्यवहारमा पनि त्यस्ता वचनहरू नआउन्, त्यस्तो व्यवहार नआउन्। यसले सिक्नु नै यही समूहमा हुन सक्दछ। जे होस्, अब अरू केही पनि भन्नु छैन अब।
श्री लक्ष्मीनारायण भगवान, श्री रघुनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको।
भगवानको जय। जय।